कोही बेला म आफ्नो फिल्म पनि नराम्रो छ भने म नराम्रो छ भन्छु, तर यो फिल्म चाहिँ चलिरहेको ट्रेन्डभन्दा बाहिर रहने आर्ट गरेर बनाउनु भयो सङ्गीता दिदीले। र होला कमर्सियल फ्याक्टर छैन होला, त्यस्तो अब हेर्दा एकदमै आकर्षित चिजहरू छैन होला, तर it's a very beautifully told story. र यस्तो मुभी चाहिँ म नभएको भए पनि सायद म दुई तिनचोटि हेर्न सक्थेँ क्या यो मुभी। अनि सो यस्तो मुभिजहरू बन्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले म नभएको भए भन्नुभयो, प्रियंका कार्कीको ठाउँमा त्यो रोल गर्न सक्ने अर्को एक्ट्रेस को होला तपाईँकै नजरमा?
I think जसले पनि गर्न सक्नुहुन्छ होला, प्रोभाइडेड कि राम्रो गाइडेन्स होस् र त्यो एक्टरलाई एक्ट गर्न आयो भने जसले पनि गर्न सक्नुहुन्छ।
हो, कन्फर्म?
हजुर, एक्ट गर्न चाहिँ आउनुपर्छ।
अब चाहिँ आज सन्डे भयो होइन, रिलिजको थर्ड डे भयो, विशेष गरी रेस्पोन्सको कुरा होइन, किनभने हामीले फर्स्ट डे कुरा गरेको थियौँ, त्यस पछाडि हामी एक दुई दिन हेरेर रेस्पोन्सको बारेमा फेरि कुरा गर्ने भनेको थियौँ। पर्सनली फिडब्याक त जो जति तपाईँसँग एसोसिएट हुनुहुन्छ सोसियल साइटमा तपाईँले सेयर पनि गरिरहनु भएको छ, पर्सनली त्यो बाहेक अरू पाएको फिडब्याक कस्तो पाउनु भएको छ रोललाई लिएर?
I think यो रोलले अब जस्तो मैले अस्तिदेखि भनिरहेको थिएँ कि ठ्याक्कै यो चाहिँ राइट टाइम हो यो मुभीको लागि भोइस आउट गर्नलाई पनि। एक त अहिले करेन्ट सिचुएसन्स पनि त्यस्तै छ, सो ठ्याक्क यसमा मेरो पात्रले मेल खाएर पनि अहिले चाहिँ मैले एक्टिभली यो सोसाइटीलाई पनि मेरो कामको थ्रुबाट केही दिएको जस्तो मलाई महसुस भयो कि कामबाट। एन्टरटेनमेन्ट आफ्नो ठाउँमा छ, तर I want से कि यस्तो शिक्षा पनि होइन, तर एउटा I opening, maybe एउटा अवेरनेस या कुनै फर्ममा मैले केही चिजमा एजुकेट गरेँ कि जस्तो लाग्छ। किनभने मैले अस्ति भर्खर जुन र्यालीमा पनि पार्टिसिपेट गरेँ अनि यो फिल्मको रिभ्युज जुन आइरहेछ, आजकल मलाई कति धेरै मेसेजहरू आउँछ कि जहाँ चाहिँ मलाई यस्तै वुमेन अब्युज एन्ड यस्तोहरूमा स्पिकरहरू बोलाइरहनु भएको छ। अनि भोलि बिहान पनि एउटा मुभमेन्ट रहेछ, सबैजना फिमेल्सले चाहिँ आफ्नो प्रोफाइल पिक्चर 8 बजीदेखि 9 बजीसम्म चाहिँ ब्ल्याक राखौँ भनेर। सो डिफ्रेन्ट डिफ्रेन्ट मुभमेन्ट्सहरूले मलाई अप्रोच गर्नुभएको भन्नुको अर्थ नै कि सायद मेरो काम मन पराउनु भयो होला नि त, कि ए उसले यो टपिकमा बोल्यो अनि I think मनबाट काम गर्यो भनेर फिल भयो कि। सो मलाई कस्तो एउटा अर्कै रेस्पोन्सिबिलिटी हुन्छ नि, त्यस्तो फिल भइरहेको छ, अर्कै खालको फिलिङ हो कि यो। I think मुभीको सक्सेस आफ्नो ठाउँमा छ, तर डिफ्रेन्ट डिफ्रेन्ट मुभमेन्ट्सहरूले I think हाम्रो पनि समाजमा एउटा दायित्व हुन्छ नि त, एज सोसल फिगर्स पनि हो हामी, पब्लिक फिगर्स हो, मान्छेले एक्सपेक्ट गर्नुहुन्छ होला। र यस्तो प्लेटफर्म भनौँ न, यस्तो फिल्म, यस्तो टपिक खासै उठाइँदै उठाइँदैन र उठाएको बेलामा गलत जाला कि भन्ने मेरो यत्रो डर थियो फ्राइडे, म तिमीलाई भन्न पनि सक्दिनँ, यत्रो प्रचार प्रसार गरेको छ, इनकेस मुभी रङ गइदियो या भन्न खोजेको चिज दर्शकले पाउनु भएन भने त यति नराम्रो हुन्थ्यो नि त, जोक बनाएको जस्तै हुन्थ्यो। सो त्यसलाई पोजिटिभली लिइदिनु भयो अनि जस अर्कै फिलिङ भइरहेको छ, राम्रो खालको।
यो ड्रेस कसरी अडिएको छ मलाई बुझ्न मन लाग्यो आज।
त्यो त्यस्तो केटीहरूको ड्रेस त्यस्तै हुन्छ कि तिमीले लगायो भने चाहिँ अडिँदैन होला, तर केटीको बडी बनावटलाई बुझेर बनाइएको हुन्छ कि ड्रेसहरू,
धोती पनि एकातिर अलिक तल झरेछ, अर्कोतिर अलिक माथि छ।
अलिक फ्लेक्सिबल हुन्छ क्या, एकछिनमा माथि जाख्यो भने माथि जान्छ, फेरि तल झर्छ, फेरि माथि तान्नुपर्छ।
फाइनली अडियन्सलाई के भन्नुहुन्छ?
अडियन्सलाई के भन्छु भने एकदमै राम्रो साथ पाइरहेछौँ हामीले होइन। जति पनि नेगेटिभिटी आयो सुरुवातमा, गीत आउँदाखेरि, ट्रेलर आउँदाखेरि यहाँहरूको धेरै प्रश्नहरू थियो होला, त्यसको आन्सर्स चाहिँ यहाँले हलमा पाउनुहुन्छ। र जतिजना पनि मसँग सोसियल साइट्समा हुनुहुन्छ मजाले बनाएको छ, र जति पनि फिडब्याक्सहरू हामीले खिचिरहेछौँ एकदमै पोजिटिभिटीले भरिएको रिभ्युजहरू आइरहेको छ। एकदमै कमर्सियली ब्लकबस्टर फिल्म होइन पनि, त्यसरी गएको पनि छैन, तर जतिले हेर्नु भएको छ word publicity, word of mouth राम्रो गइरहेछ। सो अहिले हलमा छ कथा काठ्माडौँ र काठमाडौँमै देख्नुहुने कथाहरू, पात्रहरू तपाईँले यहाँ भेट्नुहुन्छ। सो फिल्म मनपर्ने मन नपर्ने त्यो आफ्नो ठाउँमा हो I think होइन, तर तपाईँ यहाँसम्म आएर डिसपोइन्ट चाहिँ हुनु हुँदैन या तपाईँलाई इम्बेरेसमेन्ट या लाज चाहिँ लाग्दैन। एन्ड I think तपाईँहरूले साँच्चीकै नै मलाई माया गर्नुहुन्छ मेरो कामलाई भन्ने चाहिँ हलमा आएर यो फिल्म हेरेर I think you'll be proud.
तपाईँलाई बिदा गरौँ भन्दै थिएँ, पार्टनर आउनुभयो, बिदा गर्नै मन लागेन मलाई, उग्र हरिजी आइपुग्नु भयो होइन। दाइ रेस्पोन्सको कुरा गरौँ न त, किनभने सबैभन्दा बढी कन्ट्रोभर्सी फेस गरेको जोडी हो यो फिल्मको प्रचार सामग्री आइसके पछाडि, छोड्न मिल्दैन?
ए छोडो रे।
ए समात्दै थियो र
रेस्पोन्सको कुरा गरौँ
रेस्पोन्स त प्रियङ्काले भनि नै सक्यो होइन।
होइन, तपाईँको भन्दा उहाँको
बाँकी अब मेरो रेस्पोन्स भनेर म त के रियाक्ट गर्ने हो र होइन।
होइन, तपाईँलाई आएको पर्सनल रेस्पोन्स।
पर्सनली सबैजनालाई एकदमै राम्रो भन्दै हुनुहुन्छ, एकदमै राम्रो काम गरेको छ भन्दै हुनुहुन्छ होइन। अनि तिमीहरूको पेयर जसरी तिमीहरूले काम गरेको छौ होइन, वाज अमेजिङ। इभन मैले केही अडियन्सहरूमै अहिले मैले भर्खरै भेटेको छु, उहाँहरू आफ्नो छोरीहरूलाई लिएर आउनु भएको रहेछ कि होइन।
हजुर, सानो सानो बच्चाहरूदेखि तपाईँले पनि।
अनि उहाँ लाइक कस्तो खुसी लाग्यो कि होइन, साँच्चै नै हामीले जे भन्न खोजेको रहेछौँ होइन, उहाँहरूले त्यो बुझेरै सायद आफ्नो फ्यामिलीलाई लिएर आउनुभएको। र मलाई लाग्छ हामी कहाँको सबभन्दा ठुलो अडियन्स भनेकै फ्यामिली हो कि होइन, र फ्यामिलीलाई देखाउने नै फिल्म हो यो। सो नेगेटिभ कमेन्ट्स दुनियाँदारीतिर जानुभन्दा पनि आफैले फिल्म हेर्नुभयो भने अझै क्लियर हुन्छ होइन, र कथा काठमाडौँले के बोल्न खोजिरहेको छ।
तपाईँहरूले सँगै सहकार्य गरेर कतिवटा फिल्म भयो, मलाई चाहिँ दुईवटा याद छ, यो र राधे सुन्तली होइन।
सुन्तली,
तपाईँहरू यस्तै यस्तै पहिला आउँदो रहेछ फेरि क्यारेक्टर पनि होइन एकअर्कासँग।
एउटा मात्रै भेट भएन छक्का पन्जा बानमा होइन।
धन्न,
त्यहाँ चाहिँ
त्यहाँ पनि धन्न माते म भएको भए के हुन्थ्यो।
Thank you so much, thank you so much. Film सफलताको शुभकामना, धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you. Madan एकचोटि हाँस्देऊ न।